नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। राज्यले झुटा मुद्दा लगाएर दिएको दुःख झेल्न कति गाह्रो हुन्छ, त्यस्तो अत्याचारको स्वाद कस्तो हुन्छ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्दा बढी नेपालमा अरू कसलाई थाहा छ होला। तर आज प्रधानमन्त्री ओलीकै रात छ अनि रविन्द्र मिश्रको बयान सकिएको 2 हप्ता भइसक्यो। गृहमन्त्री रमेश लेखकका प्रहरी प्रत्येक पटक मिश्र सहितलाई अदालत लैजान्छन् अनि भन्छन्, श्रीमान यो अभियुक्तमाथि छानबिन सकिएको छैन, म्याद दिनु पर्यो। श्रीमानबाट भएका आदेश उप टिप्पणी गर्ने मेरो हैसियत र अधिकार छैन, तर सरकार जसो जसो चाहन्छ श्रीमानहरूले सोही बमोजिम गरिदिनु भएको छ। चैत 15 को तिनकुने घटनामा 2 जनाको ज्यान गयो, झन्डै 20 जनामाथि गोली लाग्यो। मानव अधिकारवादी संस्थाहरूले सरकारी पक्षले नै ज्यादती गरेको देखियो भनिसके। 2 जनाको ज्यान जाने समयमा दुर्गा प्रसाई तिनकुनेबाट भागिसकेका थिए। उनी सहित 11 जनालाई ज्यान मुद्दा लगाउने तयारी छ। प्रसाईको पक्राउ एउटा घटनालाई लिएर भएको हो, तर सडाउने नियतले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधको मुद्दा पनि थप्ने काम भइरहेको छ। तिनकुने घटनामा जे गरी त्यो घटना भयो, जसले त्यो घटना गरेको होस्, त्यो निन्दनीय छ। यसमा कुनै इफ र बटको कुरै छैन। मात्र कुरा के हो भने अपराध पुष्टि हुने गरी मान्छेलाई आरोप लगाउनुपर्छ। अपराध पुष्टि होला नहोला यसलाई यही मौकामा सडाइदिनुपर्छ भन्ने उद्देश्यले प्रधानमन्त्री ओलीले पनि नियत राखेको देखियो। दर्शकबिन, गृहमन्त्रीको त के कुरा गर्नु, यो हदका असक्षम गृहमन्त्री सायदै नेपालमा अर्का कुनै थिए। केही अघि प्रधानमन्त्रीले सरकारी निवासमै टिकटकरहरूसँग भलाकुसारी गर्नुभएको थियो। त्यो बेला एकजनाले सोधेकी थिइन्, तपाईलाई 14 वर्ष जेल चाहिँ के कसुरमा राखिएको थियो? जवाफमा प्रधानमन्त्रीले तत्कालीन व्यवस्थाले भए जति सबै गम्भीर अपराधमा झुटा मुद्दा चलाएको थियो भनेर भन्नुभएको थियो। प्रधानमन्त्री ओली किशोर उमेरदेखि नै राजनीतिमा लाग्नुभयो। पञ्चायती व्यवस्थाले नगर्नु भनेका काम पनि गर्नुभयो होला। केही कानुन त उहाँले पनि उल्लङ्घन गर्नुभएकोमा शङ्का भएन, तर डकैती, ज्यान मार्ने, राज्य विप्लव, चोरी सबै सबै कसुर गर्नुभएको पक्कै थिएन। झुटा मुद्दा खेपेरै उहाँको जीवनको एक स्वर्णिम समय सकियो, यो कुरा साँचो हो। अब यो सबै भोगेका नेता आज आफै देशको शासक हुँदा अरूलाई चाहिँ गर्दै नगरेको कसुरमा मुद्दा चलाउन दिन मिल्थ्यो होला त? अनुसन्धान सकिएपछि मुद्दा बुझाउनु भनेर प्रहरीलाई निर्देशन दिनु पर्दैन। राजावादी मन पर्दैन भन्दैमा कुनै आस्थाका बन्दीलाई यस प्रकारको हरकत नगरिदिएको भए कम्तीमा राजावादीहरूले पनि देशमा लोकतन्त्र रहेछ भन्ने अनुभूति गर्थे। सुरो कुरा के हो भने प्रधानमन्त्री ओलीहरू त अहिले मात्रै गणतन्त्रवादी हुनुभएको हो। उहाँहरू सबैले राजसंस्था मानिआउनु भएको थियो। देशमा गणतन्त्रको बतास चलेपछि यही बतासमा मिसिएमा बढी मालामाल हुन पाइने देखेर उहाँहरू पनि यता लाग्नु भएको हो। कदाचित उहाँहरूलाई राजसंस्था सर्वथा अस्वीकार हुन्थ्यो भने उहाँहरू 46 सालपछि पनि सङ्घर्षकै मैदानमा रहनुहुन्थ्यो। तासको म्यारेजमा माल विचार गरेर पत्ती फाले झैँ राजनीति गरेकाहरूले अहिले लोकतन्त्रको पाठ पढाइरहेका छन्। तर यस्तो पाठ पढाउनेहरूकै आचरण, शैली र व्यवहार चाहिँ मध्यकालीन सामन्ती राजाहरूको जस्तो देखिन्छ। दर्शकबिन, चैत 15 को तिनकुने घटनामा संलग्न रहेको भनेर मानिसहरू पक्राउ पर्ने क्रम अहिले पनि जारी छ। यसरी मानिसहरू पक्रेर सरकारले विधिको शासनको प्रत्याभूति दिन खोजेको हो भने यसमा हामीले यो गलत भयो भन्न सक्दैनौँ। तर दुनियाँलाई डन्डा देखाउने गृहमन्त्री रमेश लेखकले यो दृश्य देखे कि देखेनन् होला। यो दृश्य काठमाडौँकै आरआर क्याम्पसको हो, जहाँ सर्वसम्मत रूपमा सोभियु गठन भएछ। अनि यसमा विमति राख्ने गृहमन्त्री रमेश लेखककै पार्टीको नेवी सङ्घको एउटा गुट रिसाएछ। रिसाएका विद्यार्थी नेताहरूले क्याम्पसमा तोडफोड गरे, टेबल, कुर्सी, ल्यापटप माथिल्लो तलाबाट भुइँमा हुर्याइदिएछन्। यसरी फालिएको सरसामानहरू नेताहरूले आफ्नो विद्यार्थीलाई किनेर दिएका थिए त? अराजकता र विध्वंसको मूल वृक्ष त स्वयं राजनीतिक दल हुन्। तिनका बिरुवाहरूले त्यही शिक्षण जे उनीहरूका माउले सिकाउँदै आएका छन्। यस्तो संस्कार बोकेकाहरू शासक बनेका छन्, आदर्शको नौटङ्कीपूर्ण पाठ अरूलाई पढाइरहेका छन्। अहिले देशमा संसदको प्रमुख दुई ठूला राजनीतिक दलले नै सरकार बनाएका छन्। संसदीय व्यवस्थामा सत्ताका लागि यो हदको घटिया काम दुनियाँमा कतै पनि हुँदैन थियो। संविधान संशोधन भनेर उनीहरूले हामीलाई अल्मल्याए, हामीले पनि होला भन्ने ठान्यौँ, त्यो एक सफेद झुट पुष्टि भइसकेको छ। प्रधानमन्त्री ओलीले दिनमा एक दुई पटक सरकार ढल्दैन, ढल्दै ढल्दैन भन्दै आउनुभएको छ। दुई ठुला दलको सरकार गणितीय हिसाबले यसै पनि शक्तिशाली हुने भइहाल्यो, तर यस्तो शक्तिशाली सरकारले ठूला ठूला योजना र कार्यक्रमको कुरा छाडौँ, नियमित ढिकी जातोवाला काम पनि गर्न नसकेको प्रमाण गभर्नर नियुक्तिमा अझैसम्मको असफलता हो। साबिकका गभर्नरको पदावधि सकिनु अघि नै नयाँ गभर्नरको छनौट भइसक्नुपर्ने थियो। नियुक्तिका लागि सिफारिस समितिका सदस्यहरूले अहिलेसम्म नयाँ गभर्नर छानेका छैनन्। तर प्रधानमन्त्रीले भन्नुभएको छ, कामुक गभर्नर निलम ढुङ्गानाले चाँडै नै गुणाकर भट्टको राजीनामा स्वीकृत गर्नुहुन्छ अनि गभर्नर नियुक्त हुनेछन्। ढुङ्गानाले राष्ट्र बैंकमै निर्देशकका रूपमा काम गरिरहेका गुणाकर भट्टले दिएको राजीनामा स्वीकृत गरिदिएकी छैनन्। निर्देशकबाट राजीनामा नदिएसम्म गभर्नर बन्न नसक्ने भएकाले उनलाई गभर्नर बनाउन यस प्रकारको चलखेल प्रश्न छ। अब प्रश्न विधि र पद्धति भनेको यही हो त। सरकार शक्तिशाली छ, प्रधानमन्त्री अझै महाशक्तिशाली, सत्ता साझेदार शेरबहादुर देउवा झन 5 पटक प्रधानमन्त्री भइसकेका मान्छे, आकाश पताल जोड्ने 101 नेता काङ्ग्रेस एमालेमा छन्। तर नियमित तवरबाट गरिनुपर्ने काम नै यो सरकारलाई पहिरो भएको छ। काङ्ग्रेस एमालेको सरकार बनेपछि हामीले ठानेका थियौँ अब यो शक्तिशाली सरकारले राष्ट्रको बोझ उठाउला, तर दुई ठुला दलको गरुङ्गो सरकार त आफ्नै बोझले थिचिएर मर्न पो लाग्यो। वर्तमान सरकारको नियति भनेको लामखुट्टेको जस्तै भएको छ दर्शकबिन। भोकाएको लामखुट्टेले रगत चुस्न पाउँदा यसरी चुस्छ रे कि उसले आफ्नो पेट भरिसक्यो भन्ने पनि थाहा पाउँदैन, अनि रगत चुसेको चुसै गर्दा लामखुट्टे आफैले चुसेको रगतको मात्रा बढी भएर पेट फुटेर मर्छ रे। अहिले काङ्ग्रेस एमाले सरकारको हालत लामखुट्टेकै जस्तो हुन लागेको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा धितोपत्र बोर्ड सेबोनमा बिचौलियाका एजेन्टको संज्ञा पाएका व्यक्ति सन्तोष नारायण श्रेष्ठ अध्यक्ष भएपछि त्यहाँ भइरहेको विवादित कामको सन्दर्भमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। खास गरी सेयर निष्कासनका लागि धितोपत्र बोर्डले 5 देखि 7% कमिसन लिइरहेको आरोप लागिरहेको छ। पुरा मामिला आजको कार्यक्रममा एउटा रिपोर्ट मार्फत देखाउनेछौँ र थप संवाद पनि गर्नेछौँ। त्यस्तै बाल मन्दिर जग्गा प्रकरणमा रिता सिंह सहित 17 जना विरुद्ध मुद्दा चलाउने निर्णय महान्यायाधिवक्ताको कार्यालयले गरेको छ। यो विषयको फलोअप जानकारी आजको कार्यक्रममा गराउनेछौँ। त्यस्तै कुवेतमा बाजुराकी मनपुरा मल्ल बिचल्लीमा परेकी छन्, उद्धारको गुहार मागिरहेकी छन्। मनपुराको विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। र नेपाल विद्युत प्राधिकरणले हालै सार्वजनिक गरेको श्वेतपत्र भ्रम छर्नकै लागि सार्वजनिक गरे वा कुलमान घिसिङले प्राधिकरण नाफामा छ भनेर भ्रम छरेर गए त? प्राधिकरण खास गरी कुलमानले दाबी गरे जस्तो नाफामा होइन घाटामा छ भन्ने भाष्य स्थापित गराउन मात्रै खोजिएको हो वा वास्तवमै प्राधिकरण घाटामै रहेकै अवस्थामा पनि कुलमानले झुट बोले त? यस विषयको जवाब खोज्ने प्रयास आजको कार्यक्रममा हामीले गरेका छौँ। कुलमान घिसिङलाई स्टुडियोमै बोलाएर यो प्रश्नको जवाब खोज्ने हाम्रो प्रयास छ। यो विषय पनि देखाउनेछौँ। यसबाहेक तपाईँहरूका प्रत्यक्ष टेलिफोन कल पनि हामी लिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 खुला गरिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, पोखरा विमानस्थलबारे तयार भएको प्रतिवेदन उप छलफल गरेर आवश्यक निर्देशन दिन एमाले सांसदको नेतृत्वमा रहेको सार्वजनिक लेखा समितिले आलटाल गर्दै आएको छ। यसबाट सत्ता पक्षले क्यानका महानिर्देशक प्रदीप अधिकारी जोगाउन चाहेको प्रश्न हुन्छ भन्ने तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 89% तालीमा र 11% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यसबाट सत्ता पक्षले क्यानका महानिर्देशक प्रदीप अधिकारी जोगाउन चाहेको प्रश्न हुन्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। मेरो शवमा पार्टीको झन्डा नओढाउनु भन्ने इच्छापत्र लेखेका एमाले नेता प्रदीप नेपालको मङ्गलबार निधन भएको छ। एमालेका संस्थापक मध्येका एक नेपालले लेखेको इच्छापत्रबाट नेकपा एमाले आफ्नो आदर्श धुलोमा मिसाइसकेको अर्थ लाग्छ भन्ने तालीमा र लाग्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, आइपिओ अनुमतिका लागि नेपाल धितोपत्र बोर्ड सेबोनमा 87 कम्पनी लाइनमा बसेका छन्। तीमध्ये धेरै चाहिँ जलविद्युत कम्पनीहरू छन्। बजारमा बिचौलियाका एजेन्टको संज्ञा पाएका व्यक्ति सन्तोषनारायण श्रेष्ठलाई अर्थमन्त्रीको प्रस्तावमा सरकारले गएको मङ्सिरमा अध्यक्षको रूपमा नियुक्ति दिएको थियो। श्रेष्ठ अध्यक्षका रूपमा सेबोनमा आएपछि उनको प्रमुख मिसन भनेको मुट्ठीभर तर शक्तिशाली व्यापारिक समूहले लिन खोजेको नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने भन्ने थियो। लाइसेन्स दिने काम अहिले खासै अगाडि बढेको देखिएको छैन। अर्कोतिर धेरै कम्पनीहरू आइपिओ जारी गर्न पाऊँ भनेर निवेदन हालेर अनुमतिको पर्खाइमा बसेका छन्। यसरी बस्ने मध्येका एक जलविद्युत कम्पनीका सञ्चालकले हामीलाई भनेका छन्, सेबोनले 15 दिनमा बल्ल तल्ल एउटा कम्पनीलाई आइपिओ जारी गर्ने अनुमति दिन्छ, त्यो पनि पहिले नै सेटिङ मिलिसकेपछि। कस्तो सेटिङ भनेर हामीले सोधेको प्रश्नको जवाफमा ती सञ्चालकले भनेका छन्, 5 देखि 7% कमिसन उनीहरूलाई छुट्याउनुपर्छ, यति गरेपछि मात्रै अनुमति पाइने अवस्था छ। के गर्ने के नगर्ने भनेर हामीले यो कुरा हाम्रो सङ्गठन इप्यानका पदाधिकारीसँग पनि गरेका छौँ। सेबोन अध्यक्षबाट यो काम सोझै नभएको तर बिचौलियाहरू परिचालन गरेर कम्पनीहरूबाट कमिसन उठाउने एक प्रकारको आतंक मचिएको छ। सेबोनबाट हुने काममा बिचौलियाहरू बजारमा सक्रिय हुनुले यो खेलमा सेबोन अध्यक्षको अप्रत्यक्ष संलग्नतातर्फ पनि सङ्केत गरिरहेको छ। सेबोनमा अध्यक्ष सन्तोषनारायण श्रेष्ठ नियुक्त भइसकेपछि के के भइरहेको छ अनि यस्तो किन भइरहेको छ त, यो विशेष रिपोर्ट हेर्नुहोस्।
नेपाल धितोपत्र बोर्ड सेवनमा अध्यक्षका रूपमा गएको मङ्सिर 10 मा सन्तोषनारायण श्रेष्ठ नियुक्त भएपछि पाइप लाइनमा रहेका कम्पनीहरूको आइपिओ फटाफट जारी हुने अपेक्षा थियो। तर श्रेष्ठ अध्यक्षका रूपमा सेवन प्रवेश गरेको 6 महिना पुरा हुनै लाग्दा पनि उनको मन्द गतिले अनेकन प्रश्न उब्जाएका छन्। अहिले पनि 89 कम्पनीको आइपिओ पाइपलाइनमा छन्। यी मध्ये 43वटा जलविद्युत कम्पनी रहेका छन्। बोर्डले आइपिओ जारीका लागि महिनामा 1-2 वटा भन्दा बढीलाई अनुमति दिइरहेको छैन। श्रेष्ठ अध्यक्ष भएता सानवी एनर्जी, विकास हाइड्रो पावर र उद्योगी पवन गोल्यानको प्योर एनर्जी गरी 7 कम्पनीले अनुमति पाए। आइपिओ जारी गर्ने अनुमति पर्खिरहेका एक जलविद्युत कम्पनीका प्रवर्धकले सिधा कुरा जनतासँगको कुराकानीमा 5 देखि 7% कमिसन माग्ने गरिएको बताए। हामीले यस्तो कमिसन कसले माग्छ भनेर सोधेको प्रश्नमा ती जलविद्युत कम्पनीका लगानीकर्ताले भनेका छन्, सेवनका अध्यक्ष, पदाधिकारी वा कर्मचारीको तहबाट कमिसन मागिएको छैन, तर हामी कुरा मिलाउँछौँ भनेर बिचौलियाहरू हामीसम्म आइपुगेका छन्। यसरी आउनेमा एकजना त पत्रकार पनि थिए। उनका अनुसार अहिले सेवनको समानान्तर छाया धितोपत्र बोर्ड बजारमा सक्रिय छ, जसले बाहिरै विभिन्न लोकेसनमा आइपिओका पर्खाइमा रहेकाहरूसँग छलफलका लागि बोलाउने गर्छन्। त्यही कमिसनको प्रतिशत निर्धारण हुन्छ। कमिसनको कुराकानी मिलेपछि मात्रै औपचारिक कर्मकाण्ड पूरा गर्ने काम सेवनबाट हुँदै आएको छ। जलविद्युत कम्पनीका ती सञ्चालकको यस्तो कुरा सुनिसकेपछि हामीले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीलाई फोन गरेर यसबारेमा सोध्यौँ। हामीसँगको कुराकानीका क्रममा अध्यक्ष कार्कीले पनि हामीलाई सुनाइएको कुराहरू नै मैले पनि सुनेको हो भन्ने जवाफ दिए। इपानमा अहिले 43 कम्पनीहरू सङ्गठित छन्। सङ्गठित कम्पनीका सञ्चालकहरू धेरैबाट यस्तै कुरा आएपछि आफूले मंगलबार यसै विषयमा छलफल गर्न बैठकको आयोजना गरेको अध्यक्ष कार्कीले बताए। जलविद्युत कम्पनीहरूको आइपिओ 22 महिनादेखि रोकिएको छ। सेवन नेतृत्व विहीन भएका कारण आइपिओ जारी हुन नसकेको भनेर पहिले भन्ने गरिन्थ्यो, तर 6 महिना यता नेतृत्व छैन भन्ने तर्क पनि अर्थहीन भइसकेको छ। पहिले पहिले आइपिओ जारी गर्नु अघि नै सेवनका भ्रष्ट अधिकारीहरूलाई कमिसन वा केही किता सेयर दिनुपर्ने बाध्यता छ भन्ने गरिन्थ्यो। पहिले 2 देखि 5% कमिसन दिनुपर्छ भनेर ऊर्जाको बजारमा चर्चा पनि हुने गर्थ्यो। तर सेवनमा सन्तोषनारायण श्रेष्ठ अध्यक्ष भएता यो प्रतिशत 5 देखि 7% पुगेको जलविद्युत कम्पनीका सञ्चालकहरूबीच कुराकानी हुन थालेको छ। सेवनमा भीष्मराज ढुङ्गाना अध्यक्ष हुँदा सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्ने स्वीकृति लिन ढुङ्गानाकी छोरीका नाममा गोल्डन सेयर दिएको खुलासा भएको थियो। आइपिओ जारी गर्न निश्चित प्रतिशत सेयर घुसका रूपमा लिने कुरा प्रमाणित भएपछि 78 असोजमा सरकारले उनलाई बर्खास्त गरेको थियो। आइपिओ जारी गर्ने प्रक्रियामै कम्पनीहरूबाट असुली गर्न सकिन्छ भन्ने बुझेका व्यक्तिहरूलाई नै बिचौलियाको जोडबलमा समय समयका अर्थमन्त्रीहरूले सेवनमा नियुक्त गर्दै आएका छन्। बिचौलियाका रूपमा टिप्पणी हुने लगानीकर्ता दीपक भट्टको समूहले सन्तोषनारायण श्रेष्ठलाई सेवनमा भित्राएको भनेर 6 महिना अघि केही नेताहरूले नै भनेका थिए। सेवन अध्यक्ष नियुक्तिकै विषयलाई लिएर माओवादी नेतृत्वको सरकार ढलेको भनेर माओवादी नेता वर्षमान पुनले सार्वजनिक अभिव्यक्ति पनि दिएका थिए। सेवन अध्यक्ष श्रेष्ठका विषयमा जलविद्युत कम्पनीका सञ्चालकहरूले राम्रै होहल्ला गरिदिएपछि मंगलबार बोर्डले एक विज्ञप्ति जारी गर्दै सार्वजनिक भएका सबै जसो समाचारहरू तथ्यहीन भएको प्रतिक्रिया दिएको छ। प्रवक्ता निरञ्जय घिमिरेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यदि कसैले बोर्डको अध्यक्षको नाम लिई कुनै पनि प्रकारको आर्थिक वा अन्य गैरकानुनी फाइदा लिने कार्य गरेको जानकारी भएमा तथ्यगत विवरण उपलब्ध गराइदिनु भएमा सम्बन्धित उप आवश्यक कानुनी कारबाहीका लागि प्रक्रिया अगाडि बढाइनेछ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीलाई। अध्यक्षज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
अब यो आइपिओ जारी गराउन बिचौलियाहरूले 5 देखि 7% कमिसन मागेर जलविद्युत कम्पनीका सञ्चालकहरूलाई आतंकित पारेको विषयले ठुलै चर्चा पायो। आज यही विषयमा इपानले छलफल गर्न भनेर बैठक पनि डाकेको थियो होइन? बैठकले यस सम्बन्धमा के निर्णय गर्यो सर, जानकारी गराउनुहोस् त।
निर्णय भन्दा पनि अब न्युजहरूमा सबैमा आउन थाल्यो।
हजुर
न्युजमा आइसकेपछि के कुरा हो भन्दा सबैलाई अब जस्तो हामीलाई पनि गुनासो गर्न थाले सबै मेम्बरहरूले।
हजुर
त्यसपछि के कुरा हो रहेछ भनेर त हामीले बुझ्नु पर्यो सबैलाई बोलाएर।
हजुर
यसैको बारेमा छलफल भएको। अब अर्को कुरा चाहिँ के भयो भने 22 महिनादेखि रोकेर बसेको छ। सार्वजनिक लेखा समितिले निर्देशन दिया भनेको छ। अब त्यसैको कारणले नभएको हो भने त के भनिदिनु पर्यो, सार्वजनिक लेखा समितिको निर्देशनको कारणले गर्दा यो भएन भनेर भनिदिनु पर्यो होइन।
हजुर
फेरि दिन पनि थाले जस्तो देखिन्छ। भनेपछि यसरी रोकेर राखिदिँदै गर्दाखेरि बिचमा चाहिँ चलखेल गर्ने मान्छेहरू बढ्न थालेको जस्तो फिल हुन थालिसकेर अब सबै साथीहरूले त्यसो भन्न थालेपछि अब त्यही भएकोले अब जस्तो यो कुरा चाहिँ के रहेछ भनेर उहाँहरूलाई पनि ध्यान आकर्षण गराउँ, यो त गलत कुरा हो र यो आइपिओ पनि जति अड्केर बसेको छ त्यसलाई पनि तुरुन्तै खोलिदिएर अगाडि जानु पर्यो।
हजुर। केही आइपिओ त जारी भइरहेको छ नि फेरि यो बिचमा पनि होइन?
हजुर
थाहा पाउनु भएको छ नि,
हजुर,
भएको थियो नि त, यो केही आइपिओ त जारी भएको थियो नि, 5-7वटा भयो,
त्यही त दुई तिनवटा आइपिओ जारी भयो भनेपछि यो लेखा समितिको निर्देशनको कारणले नभए पनि होइन रहेछ भन्ने त अब बुझियो नि फेरि।
मिलेन हो।
त्यो पनि मिलेन।
हजुर
त्यस कारणले गर्दा अब होइन भने त खोलेर जानु पर्यो। लेखा समितिको कारणले हो भने त लेखा समितिको कारणले यसो यो कारणले गर्दाखेरि तपाईँहरूको भएन भनेर भयो भने त हामी लेखा समितिमा फेरि कुरा गर्नुपर्ने हुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि कस्तो भने सबभन्दा ठुलो कुरा हाम्रो भनाइ चाहिँ जस्तो अहिले 43वटा कम्पनी र आइपिओमा र अरू गरेर झन्डै झन्डै 85-86वटा कम्पनी भनेर आइरहेको छ अहिले न्युजमा।
हजुर
अब नेपाल सरकारले चाहिँ 28,000 मेगावाट बनाउने भनेर अगाडि बढ्ने, 62 खरब चाहियो भनेर अगाडि बढ्ने, अनि त्यसपछि पुँजीलाई चाहिँ हामीले चलायमान गर्नुपर्नेमा अब यसरी रोकेरै जाने हो भने त एकातिर चाहिँ रोक्दै जाने, एकातिर चाहिँ सरकार चाहिँ अगाडि बढ्दै जाने भन्यो भने त कहीँ तालमेल मिलेन नि त।
हजुर। अब यो सेवन ठिक छ, सेवनका अध्यक्षका प्रतिनिधि हौ भन्नेहरूले जुन तरिकाले चाहिँ कमिसन मागेका थिए, यस सम्बन्धमा तपाईँहरूले पहिले नै यी अध्यक्ष सन्तोषनारायण श्रेष्ठलाई भेटेर कुरा राख्नु भएन, किन कुरा राख्नु भएन ल भन्नुहोस्?
कि यो होइन कुरा राख्न खोजेको, उहाँसँग भेट भएको छैन, त्यही भएर हामीले कोसिस चाहिँ गरिरहेको छौँ उहाँलाई गएर पहिला भेटेरै भनौँ भन्ने विचार थियो, यस्तो यस्तो कुरा आउन थालेको छ के हो भनेर।
तपाईँहरूले के भेट्न चाहनु भएको, गेटबाट छिर्नै नदिएको सेवनको के के हो?
होइन, मै चाहिँ गएको छैन त्यसरी, मैले त फोन मात्रै गरे हो, तर अरू साथीहरू जाँदाखेरि त्यसो हो भनेर भन्दै थिए।
हजुर, ए उहाँहरूलाई प्रवेश दिइएन कार्यालयमा?
मै दिएनन् भनेर भन्दै थिएँ, मै चाहिँ गएको छैन।
ए अनि अहिले चाहिँ नि खास गरी सेवन औपचारिक संस्था भयो होइन, तर अनौपचारिक रूपमा चाहिँ डिल गर्नको लागि अध्यक्षको बाहिरी अर्को कोर टिम छ, त्यसैले चाहिँ बाहिर कुरा मिलाउँछ अनि बल्ल चाहिँ नि सेवनमा प्रक्रिया अगाडि बढ्छ भन्ने कुरा पनि हामीलाई केहीले भन्नुभएको छ, यो जानकारी दिनुभएको छ। यसबारे तपाईँहरूको केही छलफल भयो कि भएन, केहीले गुनासो गर्नुभयो कि भएन, के भयो?
होइन, त्यही खालको हल्ला गरे, त्यही खालको भने केही केही डेभलपरहरूले होइन, को के हो ल भन्नुहोस् न त भन्दाखेरि अब ठ्याक्कै यो चाहिँ भन्ने भएन।
हजुर
तर त्यहाँ छलफलमै हामीले सबै कम्पनीका मान्छेहरूलाई बोलाएको थियौँ र त्यसमा चाहिँ त्यो खालको कुरा निस्क्यो।
हजुर
त्यो निस्किसकेपछि कस्तो भने यो काहीँ न काहीँ कि उहाँको नाम बेचेर गलत मान्छे आएको छन् भने पनि त्यही अनुसारले गर्नु पर्यो, नत्र हो भने त यो त गलत खालको कुरा हो। फेरि एकातिर रोकिनु, अर्कोतिर त्यो खालका मान्छेहरूले चलखेल गर्न थाल्नु भनेको त यो सेक्टरलाई नै सिद्ध्याउन खोज्नु हो।
हजुर हजुर।
त्यसैले गर्दाखेरि अब यो कुरा त गम्भीर रूपमा हामीले उठाउनुपर्छ भन्ने हिसाबले अब त्यसरी के हो, अब साँच्चै नै यसरी बिचका मान्छेहरू चलखेल गर्दै जाने हो भने त अब भोलि हामी पनि काम गर्न नसक्ने स्थितिमा पुग्छौँ।
अब यो ठिक छ, आइपिओ जारी गर्न चाहिँ नि खास गरी पहिले पहिले 2 देखि 5% कमिसन दिनुपर्छ भन्ने बजारी चर्चा थियो, अहिले त अब यो 5 देखि 7% कुरा आएको छ होइन। अब महँगी पनि बढेको छ, राजनीतिक नियुक्ति लिँदा पनि ठुलो रकम बुझाउनुपर्छ भनेर नेताहरूले नै भन्ने गरेका छन्, यस प्रकारका खुलासा गर्ने गरेका छन्। त्यो हिसाबले लगानी उठाउन पनि कमिसनको प्रतिशत बढाउनुलाई चाहिँ नि स्वाभाविक मान्ने कि नमान्ने ल भन्नुहोस्, के ठान्नु भएको छ यहाँले?
स्वाभाविक भन्दा पनि यो कुरा गर्थ्यो होला, अब हामीले आफैले, मैले आफैले पर्सनली त अब त्यसरी पैसा दिनु परेको थिएन, छैन पनि, अहिले पनि मलाई त कुरा आएको छैन, किनकि मेरो पनि आइपिओमा एप्लाई त भएको छ।
हजुर हजुर।
तर यो कस्तो भने यो म अघि बढ्नु के गर्नु भन्दा पनि यो कुरा नै गलत हो नि, जसले कुराहरू ल्यायो नि। मैले त अहिले सबैलाई भनेको छु, सबै साथीहरूलाई, यो खालको कुरा ल्याउन आयो भने अब समाएर कारवाही गर्नु पर्यो होइन, कसले पठाएको हो त्यहाँ लानु पर्यो कि उहाँहरूले कि यस्ता खाललाई निरुत्साहित गर्नु पर्यो भनेर अहिले सबै साथीहरूलाई पनि खबर गरिदिएको छ होइन। अब यो म अघि बढ्दै जाने, यो गर्दै जाने, कहाँ बुझाउँदै जाने भन्यो भने त यसले त गलत सन्देश दिन्छ नि।
भीष्मराज ढुङ्गानाले आफ्नो छोरीको नाममा चाहिँ नि सेयर कमिसनको रूपमा चाहिँ लिएको भनेर सरकारले बर्खास्तै गरेको थियो नि होइन?
त्यो सुनेको थियौँ हामीले।
सुन्नुभएको थियो। भनेपछि अब यो त कमिसनको यो अनअफिसियली चाहिँ नि तपाईँहरू मारमा त पर्नु भएको छ, तपाईँहरूले स्पष्ट रूपमा भन्न नसक्नु बेग्लै कुरा हो, तर तपाईँहरू यो मारमा त पर्नु भएको छ नि त।
होइन, काहीँ न काहीँ जस्तो मारमा परे जस्तो खालको साथीहरूले थुप्रैले, एउटाले एउटा दुईवटा भन्दा पनि चार पाँचजनाले त सबैले आज त्यहीँ ओपनली भने हामीलाई यसरी यसरी कुरा आयो, यसरी फोन गरे भनेर भन्ने खालको कुरा भइसकेपछि हामीले सतर्क त हुनु पर्यो।
हजुर हजुर
र अब सेवनको अध्यक्षज्यूलाई पनि यो कुरा त जानकारी त गराउनु पर्यो हामीले, अनि यो खालको कुरा आएछ भन्ने खालको कुरा त भयो। अब यो त्यही प्रोसेसमै हामी छलफल गर्दै थियौँ र छलफल गरेर अब ल ठिक छ, उहाँलाई पनि एउटा जानकारी पनि गराउनु पर्यो, अब के हो कुरा, अब आइपिओलाई अगाडि बढाएर पनि जानु पर्यो होइन, अब रोकेर राख्नु पनि भएन सधैँ, कि दिन्न भनेर अगाडि बढ्नु पर्यो भन्ने खालको कुरा त्यही विषयमा त्यही सेरोफेरोमै छलफल भयो।
हजुर हजुर। अब यहाँ त बिना कारण चाहिँ नि आइपिओ अगाडि नबढ्नु र अर्कोतर्फ यसै गरी बिचौलियाहरू चाहिँ नि कमिसनका लागि आउनु, हामीलाई कमिसन दिनुहोस् अगाडि बढ्छ भनेर आइसकेपछि त कसैले कहीँ न कहीँ हलो अड्काएको छ भन्ने त बुझ्नु पर्यो नि त। अनि बिचौलिया चाहिँ नि तपाईँहरू भए आइरहेछन् भन्ने कुरा त स्पष्ट रूपमा बुझ्नु पर्यो नि त।
होइन, त्यो खालको अनुभूति हुँदैछ, बिचौलियाहरूले मात्रै खेल्या पनि हुनसक्छ होइन।
हजुर।
अब यो काहीँ न काहीँ खेल्न चाहिँ खोज्या रहेछन् भन्ने खालको फिल चाहिँ भयो।
बिचौलियाले मात्रै गर्न सक्छन् कि अथवा चाहिँ नि माथिबाटै काम नभएपछि बिचौलियाको मात्रै के हातमा के हुन्छ र, त्यो सम्भावना छ र?
होइन, माथिबाटै हामी मिलाउँछौँ आउँछौँ भन्दै आए भनेरै त्यो प्रष्टसँगले भने आज।
हजुर
त्यो भनिसकेको हुनाले गर्दाखेरि त अब के हो कुरा हो भनेर त हामीले कुरा त राख्नु पर्यो नि। अब संस्थागत रूपले पनि हामीले कुरा उठाइदिएन भने भोलि त फेरि हामीले के चाहिँ गर्ने त फेरि।
हजुर
त्यसले गर्दाखेरि यो बारेमा छलफल त गर्नु पर्यो, कुरा उठाइदिनु पर्यो, यस्ता खालका कुराहरू आछन् भनेर भन्नु पर्यो, सम्बन्धित निकायलाई गएर भन्नु पर्यो होइन।
हजुर।
त्यस कारणले गर्दा अब यो गलत कुराको विरोध पनि गर्नु पर्यो।
तपाईँहरूले आज सेबोनले जारी गरेको प्रेस विज्ञप्ति पढ्नुभयो?
पढेका थियौँ
अनि अब विज्ञप्ति त यसरी नि कसैले चाहिँ कमिसन मागेको छ भने त्यो सूचना चाहिँ सेबोनमा दिनु भन्ने कुरा छ त, अनि सेबोनमा सूचना दिन तपाईँहरू किन जानु भएन त?
होइन, अब भर्खरै आज आयो। अब त हामीले सबैलाई पनि के अरे सर्कुलर गरिदिएको छ, सबै जतिजना छन् अहिले 50वटै कम्पनीलाई ल यस्ता खालका कुरा आयो भने अब त त्यो हामी लिएर जान्छौँ। कसैले फोन गर्यो भने अब कल रेकर्ड गर्नु पर्यो होइन, सबै कुराहरू गर्न थाल्नु पर्यो नि त हामीले पनि।
हजुर हो। अब
त्योभन्दा पनि यो सेक्टरलाई सक्ने खालका कामहरू गर्नु भएन, यसलाई सेक्टरलाई झन् सबैले मिलेर माथि उठाउनु पर्यो भन्ने हाम्रो कुरा होइन। यसरी सेक्टरलाई सक्दै जाने हो भने त बल्ल बल्ल अलिकति माथि उठ्दै गरेको सेक्टर अब यसलाई अगाडि बढ्नै नदिने खालको नीतिहरू आउन थाल्यो, त्यस खालको चलखेल गर्न थाल्यो भने त भोलि त यो सेक्टर पनि माथि आउँदैन, सधैँ नै हामीले विदेशबाट बिजुली किनेर ल्याउनु पर्ने खालको दिन आउन सक्छ भन्ने खालको हाम्रो कुरा।
हजुर
त्यसैले गर्दाखेरि यसलाई चाहिँ चाँडोभन्दा चाँडो यसलाई खोलेर जानु पर्यो, हलो अड्काएर बस्नु भएन।
हजुर
अब सार्वजनिक लेखा समितिले कोही कारणले हो भने कि त्यही भनिदिनु पर्यो होइन, प्रष्टसँगले भनिदिनु पर्यो नि त यसको कारणले हो भनेर। हामीले सार्वजनिक लेखा समितिलाई पनि धेरै पटक भनिदियौँ, भनिसकेका छौँ तपाईँहरूको कारणले गर्दाखेरि रोकियो भनेर। उहाँहरूले हाम्रो कारणले रोकिया होइन भन्नुहुन्छ फेरि होइन।
हजुर। अब खास गरी यो विषय यति हङ्गामा भएर बाहिर आइसके पछाडि इपानले चाहिँ नि आफ्नो तर्फबाट अब के गर्छ त ठोस रूपमा यो विषयका विरुद्धमा आवाज उठाउने अथवा चाहिँ नि प्रतिकार गर्ने सन्दर्भमा के गर्छ भन्नुहोस् त, तपाईँहरूले के गर्नुहुन्छ अब?
होइन, हामीले एउटा कमिटी बनाएको छौँ।
हजुर
कमिटी बनाएर आवश्यक अब छलफल पनि गर्नु पर्यो, त्यसपछि अब उहाँहरूसँग भेट्नु पर्यो, भेटेर अब कसरी अगाडि बढ्ने यो खालको कुराहरू पनि आएको छ, यसलाई कसरी निरुत्साहित गर्ने होइन, त्यसपछि अरू खोलेर कसरी अगाडि जाने, यसलाई कि अब यसरी 6 महिनामा एउटा दिने हो भने त फेरि अब यो त 15-20 वर्ष त यसैलाई लाग्ने भयो होइन।
हजुर।
अब कसरी जाने, अब त नजाने, अब त आइपिओ जानै नपाउने भनिदियो भने पनि त्यो एक खालको निर्णय गर्थ्यो होला नि त हामीले पनि।
हजुर।
त्यस कारणले गर्दाखेरि रोक्ने, कहिलेसम्म रोक्ने, किनभने एउटा प्रोजेक्ट बनाउँदै जाँदाखेरि भोलि त यही पैसा उठाएर प्रोजेक्ट सक्नुपर्ने हुनसक्छ धेरैको।
हजुर।
अब पैसै उठाउन पाएन भने अब त प्रोजेक्ट कसरी सक्ने त हामीले?
हो।
अब तपाईँको हेर्नु झनै झनै 25 अरबको कुरा रहेछ, झनै 2 वर्ष भइसक्यो, ब्याजै हामीले झनै 4 अरबभन्दा बढी त ब्याजै तिरिसक्यो पैसाको।
हजुर। हस्।
भनेपछि प्रोजेक्ट त झन् मार परेको प्रोजेक्ट झन् मार पर्दै जान्छ होइन।
हो।
त्यसले गर्दाखेरि हामीले प्रश्न के अरे अर्थ समितिमा हामीले कुरा राखेका छौँ, सार्वजनिक लेखा समितिमा कुरा राख्यौँ, तपाईँहरूको कारणले गर्दाखेरि यो क्षेत्रलाई अप्ठ्यारो पर्यो भनेर भनेका छौँ होइन। त्यसपछि उहाँ सभापतिज्यूले पनि होइन हामीले गर्दा भएको छैन, अहिले दिन सक्छन् भनेर भन्ने उहाँले पनि भनिराख्नु भएको छ, सार्वजनिक रूपले बोलिराख्नु भएको छ होइन। अब यता आएर अड्किरहेको छ र फेरि यतापट्टि आउँदाखेरि उहाँले हामीले दिन थालेका छौँ, सुरु गरेका छौँ भनेको छ होइन।
हस्।
तर 5-6 महिनामा पनि थोरै कम्पनीहरूको मात्रै आउँदाखेरि के हो भन्ने कुरा चाहिँ अब यहाँ अब सबै आएर हामीलाई कराउने होइन, तपाईँहरूले बोलिदिनु भएन, अगाडि बढ्नु भएन भन्ने खालका कुराहरू गुनासो।
हस्, तपाईँहरूको आवाज अलिकति दरिलो रूपमा बाहिर आउनु पर्यो। हामीले पनि हाम्रो तर्फबाट यस विषयलाई फलोअप गरिरहेका छौँ।
हजुर,
समय र संवादका लागि यहाँलाई धन्यवाद सर।
होइन हामी कुरा उठाउँछौँ यसको।
हस्, धन्यवाद।
हुन्छ।
दर्शक महानुभावहरू, धितोपत्र बोर्डले सेयर निष्कासनको अनुमति माग्दै आएका कम्पनीहरूलाई चाहिँ अनुमति दिन सुरु गरेको छ र यही बेला सेयर निष्कासनमा बिचौलिया लगाएर धितोपत्र बोर्डका उच्च अधिकारीहरूले समेत कमिसन माग्न थालेको भन्ने किसिमको आरोप पनि लागिरहेको छ। यो सन्दर्भको रिपोर्ट देखायौँ र थप संवाद गऱ्यौँ। अब आजको अर्को विषय, बाल मन्दिरको जमिन आफ्नो निहित स्वार्थ पूरा गरेर कुनै निजी विद्यालयलाई कौडीको भाउमा भाडामा दिने व्यक्तिहरू विरुद्ध मुद्दा चल्ने भएको छ। यो प्रकरणमा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्य सहित 17 जना विरुद्ध मुद्दा धेरै अघि नै दर्ता गरिसक्नुपर्ने थियो। तर वर्तमान र यसअघिको सरकारले समेत यस प्रकरणमा मुछिएका मानिसहरूप्रति रहस्यमय सदाशयता राख्दै मुद्दा प्रक्रियालाई विलम्ब गरिरहेको थियो। बाल मन्दिरको जमिन हचुवामा भाडा दिने प्रकरणमा पक्राउ पुर्जी जारी भएकाहरूलाई पनि पक्राउ गर्न नदिई सरकारले सरकारी जमिन हिनामिनामा संलग्नहरूलाई उन्मुक्ति दिँदै आएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नै नचलाउने निर्णय गरेको विषय यसअघि नै सार्वजनिक भएको थियो। तर अहिले महान्यायाधिवक्ताको कार्यालयले मुद्दा चलाउनु भनेर निर्णय गरेपछि सोही बमोजिम जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा चलाउन लागेको खबर छ र खास गरी बाल सङ्गठनको नाममा रहेको जमिन रीता सिंह वैद्य समेतका पदाधिकारीहरूले विवादित औद्योगिक घराना विशाल ग्रुप अन्तर्गतको बृहस्पति विद्या सदनलाई कौडीको भाउमा 79 वर्षका लागि भाडामा दिएको छ। सत्ता साझेदार काङ्ग्रेस र एमालेका मानिसहरू जोडिएका हरेक घटनामा सरकारले मुद्दा नचलाउने नीति लिँदै आएको थियो। सोही अनुरूप जिल्ला र उच्च सरकारी वकिलको कार्यालयले पनि यस घटनामा मुद्दा नचलाउने निर्णय गरेको थियो। तर अप्रत्याशित रूपमा महान्यायाधिवक्ताको कार्यालयले मुद्दा चलाउनु पर्ने निर्णय गरेको छ। दर्शक महानुभावहरू, यस विषयको फलोअप जानकारी हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब हामी नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङसँग गरिएको संवाद प्रस्तुत गर्दैछौँ। खास गरी प्राधिकरणले गएको शुक्रबार श्वेतपत्र जारी गरेपछि प्राधिकरण घाटामा रहेको तर घिसिङले कागजी नाफा देखाइरहेको भनेर एक प्रकारको भाष्य स्थापित गर्न खोजिएको चर्चा छ। वास्तवमा यस विषयमा भएको के हो, श्वेतपत्रको अन्तर्वस्तु के हो भन्ने विषयमा कुराकानी गरेका छौँ। प्रस्तुत छ कुलमान घिसिङसँग गरिएको यो कुराकानी। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ। कुलमान सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब सबैभन्दा पहिले 5 अर्ब 26 करोड नोक्सानी, यो विषयको तथ्य के होला,
यो विषय चाहिँ यो जनतालाई अलिकति भ्रम पार्नलाई लेखिएको विषय हो, यो नोक्सान होइन है।
कसरी भन्नुहोस् त?
उहाँहरूले दिएको रिपोर्टमै के छ भने म पढ्छु यहाँ। आर्थिक वर्ष 80-81 सम्ममा विद्युत प्राधिकरणको सञ्चित नाफा 46 अरब 47 करोड छ भनेर लेख्नु भएको छ र चालु आर्थिक वर्षको फाल्गुन मसान्तसम्मको नाफा चाहिँ 9 अरब 48 करोड भनेर लेख्नु भएको छ।
हजुर,
त्यसलाई त एक्सेप्ट गर्नुभएको छ उहाँहरूले।
हो,
त्यो चाहिँ हाम्रो रियल नाफा त्यही हो, उहाँहरूले पनि त्यही भन्नुभयो। अब हाम्रो कुल नाफा चाहिँ करिब करिब 81-82 अरब हो विगत 8 वर्षमा मेरो कार्यकालको म कुरा गर्छु, 81-82 अरब हो। किनभने 35 अरब त्यो बेलासम्म सञ्चित घाटा थियो, 72-73सम्म म आउनुभन्दा अगाडि आर्थिक वर्षसम्म 35 अरब सञ्चित घाटा थियो। त्यसलाई हामीले पूर्ति गरेर करिब 47 अरब चाहिँ नाफा गर्दाखेरि 81-82 अरब चाहिँ हाम्रो कुल नाफा हो। त्यसमा कसैले पनि होइन भन्न सक्दैन र उहाँहरूले पनि सञ्चित नाफा चाहिँ 46 अरब भनेपछि 46 अरब 47 करोड भनेपछि त्यो चाहिँ घाटा पूर्ति गरेर आएको नाफा हो भन्ने बुझिन्छ होइन त, प्रष्टै उहाँहरूले एक्सेप्ट गर्नुभएको छ है।
एक्सेप्ट गर्नुभएको छ।
त्यो जुन चाहिँ यो भ्रम छर्नको लागि भ्रमपूर्ण चाहिँ यो स्टेटमेन्ट ल्याएको छ 5 अरब 26 करोड चाहिँ घाटा छ भनेर, त्यो घाटा होइन, त्यो
अब यो खासमा नाफा नै हो होइन?
होइन त्यो म क्लियर गर्छु।
ठिक छ,
त्यो 5 अरब 26 करोड चाहिँ उहाँहरूले हिसाब गरेर यो कुनै पनि न महालेखाले भनेको छ न ट्याक्स अफिसले भनेको छ, कसैले पनि नभनेको चिज उहाँहरूले ल्याएर यहाँ के राख्नुभयो भने अहिलेसम्ममा हामीले चाहिँ सञ्चित घाटा चाहिँ यति हुन्छ भनेर उहाँहरूले हिसाब गरेर ल्याउनु भएको विषय हो।
हजुर,
यो किन चाहिँ कसरी ल्याउनु भयो भन्ने कुरा म अलिकति राख्छु यसमा।
ठिक छ।
अब हामीले सञ्चित घाटा चाहिँ 35 अरब 72-73सम्म भनिरहेको थियौँ र त्यसलाई माइनस गरेर 46 अरब नाफा भन्यौँ होइन, 81-82 अरब अहिले टोटल नाफा भन्यौँ, त्यो हाम्रो नाफै हो। अब ट्याक्सको लागि ट्याक्स प्रोभिजनको लागि चाहिँ छुट्टै अडिट हुन्छ। त्यो छुट्टै अडिटमा चाहिँ उहाँहरूले सबमिट गरेको, प्राधिकरणले सबमिट गरेको डकुमेन्ट अनुसार चाहिँ हामी यसरी सबमिट गर्छौँ भनेर उहाँहरूले दिएको चाहिँ डाटा हो। त्यसलाई हामी प्रफिट लसमा काउन्ट गर्न मिल्दैन। कहिले पनि ट्याक्समा चाहिँ जम्मा गरेको डकुमेन्टबाट प्रफिट लस आउँदैन। 73-74देखि नाफा गर्दै गयौँ, त्यसलाई घटाउँदै गयौँ घटाउँदै गयौँ घटाउँदै गयौँ होइन। नाफा त नाफै हो नि, नाफा छैन भने त कसैले भन्न सक्दैन नि। पहिलेको हामीमा आउनुभन्दा अगाडिको घाटालाई माइनस गर्दा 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 35 अरब हामीले माइनस गरेका थियौँ, 35 अरब मात्रै माइनस हो भनेर 46 अरब 47 करोड भनेका थियौँ। तर उहाँहरूले के भन्नुभयो भने 62 अरब नै हो प्राधिकरणको अडिटले, ट्याक्स अडिटले चाहिँ त्यो भनेर क्लेम गर्यो। एउटा त्यो भयो। अर्को चाहिँ के हुन्छ भने ट्याक्स अफिसमा चाहिँ ट्याक्सको लागि क्लेम गर्दाखेरि त्यो डिप्रिसिएसन भन्छ नि, राजकट्टी।
राजकट्टी
कुनै एउटा चाहिँ प्रोजेक्ट छ भने हाइड्रो पावर प्रोजेक्ट भनौँ, हाइड्रो पावर प्रोजेक्टको चाहिँ मेसिन इक्विपमेन्टको हामीले चाहिँ 30 वर्षसम्म त्यसको लाइफ हुन्छ, 25 देखि 30 वर्ष लाइफ हुन्छ, युजफुल लाइफ हुन्छ कि लाइफ हुन्छ र त्यतिन्जेलसम्म त्यसको चाहिँ जेरो भ्यालुमा आउँछ भनेर हामी डिप्रिसिएसन काट्छौँ। त्यो चाहिँ 4%को दरले 25 वर्ष छ भने 25 चौकस चाहिँ 4 जेरो आउनलाई 4%ले काट्नु पर्यो। त्यो स्ट्यान्डर्ड लेखामानले दिएको त्यो त्यही हो। अझ त्यो त 100 वर्षै चाहिँ चल्छ, तर 25-30 वर्षपछि सरकारलाई ह्यान्डओभर गर्नुपर्छ भनेर हाइड्रो पावरको त्यसरी हामी 25 वर्ष राख्छौँ, 4%ले काट्छौँ। हामीले 4%ले डिप्रिसिएसन काट्छौँ राजकट्टी। तर ट्याक्सले त्यो भन्दैन। ट्याक्स ऐनले के भन्छ भने 15% त फ्ल्याट काट्न पाइन्छ, एक्सेलरेटेड डिप्रिसिएसन भनेर अर्को चाहिँ 1/3 थप्न पाइन्छ भनेर 20% काट्न दिन्छ। 20% उसले काट्छ, ट्याक्सले काट्छ, कम काट्न पाइँदैन होइन। हामीले 4% काट्छौँ। भनेपछि त्यो गर्दा के भयो भने हाम्रोमा नाफा सुरुमा बढी देख्छ, उसकोमा नाफा कम देख्छ होइन, तर रियल नाफा चाहिँ हाम्रो हो होइन। त्यो हामीले जे देखाएको छ त्यही अनुसार डिभिडेन्ड बाँड्नुपर्छ। प्राइभेट सेक्टरलाई पनि त्यही हो, एनटिसीलाई पनि त्यही हो, सबैलाई त्यही हो। र उसले त्यही अनुसार डिभिडेन्ड बाँड्नु पाउँछ, सबै चिज पाउँछ। तर ट्याक्स क्लेम गर्ने बेलामा चाहिँ ट्याक्सको आफ्नो रुल अनुसार हुन्छ। ट्याक्सको रुल अनुसारको नाफा नोक्सान चाहिँ नाफा नोक्सान होइन कि यता, त्यो ट्याक्सको प्रोभिजनको लागि। अब ट्याक्सले के गर्यो, अब 20% काट्न पाइन्छ भने 5 वर्षमै त्यसको लाइफ सिद्धियो होइन, लाइफ त सिद्धियो नि 5 वर्ष। 5 वर्षपछि के भयो, जेरो चाहिँ डिप्रिसिएसन हुन्छ, त्यसपछि त झन् नाफा चाहिँ बढ्छ, त्यसपछि बढी ट्याक्स तिर्नुपर्छ।
अब यता ठिक छ, हजुर,
अब मैले यसलाई सिधै हालेँ, अब बढी ट्याक्स तिर्नुपर्छ, त्यो बढी ट्याक्स तिर्नुपर्छ भनेर हामीले डिफर्ड ट्याक्स भनेर पनि हाम्रो नाफामा पनि घटाएको हुन्छ। लास्ट इयर मात्रै हामीले 4 अरब रुपियाँ चाहिँ डिफर्ड ट्याक्समा चाहिँ पछि लायबिलिटी आउँछ भनेर गरेको हुन्छ। त्यही भएर ट्याक्सको हिसाबले पनि उहाँहरूले हिसाब सुरुदेखि 27 अरब पनि मेरो घाटा हो, पहिलेको घाटा हो, 35 अरब पनि हो, यो चाहिँ डिप्रिसिएसन पनि बढी देखाएर अहिलेसम्म सबै 82 अरब चाहिँ मेरो नाफा घटाएर पनि घाटा चाहिँ 5 अरब छ, त्यही भएर ट्याक्स तिर्नु पर्दैन भनेको हो। नाफा छैन भनेको छैन।
घाटा भयो भन्ने विषय जुन बाहिर ल्याइयो, यो बाहिर ल्याउनु पर्ने चाहिँ नि बाध्यता, नियत, उद्देश्य चाहिँ के हुन सक्छ भन्नु?
अब यो चाहिँ उहाँहरूको नियत भनेको विद्युत प्राधिकरणमा कुलमान घिसिङले गरेको काम नाफा होइन, यो अझै घाटा छ भनेर देखाउन खोजेको, जबकि उहाँहरूले त्यसरी देखाउन सकेका छैन। फेरि यो गलत कुरालाई कहाँको चिजलाई ल्याएर कन्फ्युज पार्नलाई ट्याक्सको कुरालाई ल्याएर गरेछ, जुन कुरा यो सत्य पनि होइन, होइन? यो छैन भनेर देखाउन खोजेको, यो चाहिँ यो क्यास पनि छैन, यो नाफा होइन भनेर देखाउन खोजेको होइन, गलत चाहिँ स्टेटमेन्टहरू दिएको छ, नाफा नोक्सान चाहिँ हिसाब किताब गलत राखेको छ भनेर देखाउन खोजेको, तर उहाँहरू गलत छ नि यसमा त, होइन? अब यसको चाहिँ कुरा चाहिँ के हो भने अब यसले के देखाउँछ त? यसले चाहिँ प्राधिकरण अहिले घाटामा छ भनेर उहाँले जुन भनिराख्नु भएको छ, उहाँले पनि भनेको छैन, तर त्यो जनतालाई भ्रम छर्न चाहिँ जुन कुरा ल्याएको छ त्यसले चाहिँ मलाई त केही हुँदैन, तर राष्ट्रलाई त अप्ठ्यारो पार्छ नि।
ठिक छ, यसले पार्ने प्रभावका सन्दर्भमा म तपाईँसँग कुराकानी गरौँला, तर अब यो प्राधिकरणको आइपिओ पनि आउने भनिएको स्थिति थियो, अनि त्यो पनि प्रिमियममा भनेर भनिएको थियो। अब घाटामा गएको प्राधिकरणले चाहिँ नि आइपिओ प्रिमियममा निकाल्न सकिएला त, सक्ला त, के लाग्छ तपाईँलाई?
यो प्रिमियममा जारी गर्ने भनेर हामीले यसको टोटल एसेट भ्यालुएसन पनि गऱ्यौँ, होइन? टोटल एसेट भ्यालुएसन गरेर करिब 99 अरब जति थप यसको भ्यालु थप हुन्छ भनेर कन्सल्टेन्टले ल्याएको छ। अनि त्यसपछि हामीले यसको के अरे क्रेडिट रेटिङ गरेका छौँ, AA+ आएको छ विद्युत प्राधिकरण। AA+ भनेको यो सरकारी संस्थाहरूमा धेरै राम्रो चाहिँ क्रेडिट रेटिङ हो। र हामीले चाहिँ अर्थ मन्त्रालयसम्म यसको चाहिँ सेयर जारी गरौँ भनेर धेरै पहिलेदेखि प्रयास गरिरहेछौँ, तर अर्थ ऊर्जा मन्त्रालयले यो विषयमा उहाँहरू टोटल्ली एगेन्स्टमा हुनुहुन्छ र अहिलेको कुनै पनि उहाँहरूको वे फरवर्डमा पनि यो सेयर जारी गर्ने विषयमा उहाँहरू आउनु भएको छैन। सेयर जारी गर्नु हुँदैन, सेयर जारी गर्यो भने यो चाहिँ यो संस्थै चाहिँ झन् डुब्छ भन्ने लाइनमा उहाँहरू हुनुहुन्छ। त्यो भएको हुनाले यो सेयर जारी गर्ने कुरामा उहाँहरू हुनुहुन्न, होइन? जुन किसिमले हामीले अगाडि बढाएका छौँ विद्युत प्राधिकरणलाई जनताको ओनरसिप ल्याउने, करिब 20% जति सेयर जारी गर्ने र करिब 1.5-2 खरब पैसा चाहिँ उठाउने र ठुल्ठुला प्रोजेक्टहरूमा लगानी गर्ने भनेर जुन गरेका थियौँ, जनतालाई पनि सेयर प्राधिकरणमा को सेयर जान्छ र त्यहाँ ओनरसिप पनि क्रिएट हुन्छ र लगानी पनि बढाउन सकिन्छ भनेर जुन गरिरहेको थियौँ, उहाँहरू त्यसमा हुनुहुन्न, उहाँ टोटली एगेन्स्टमा हुनुहुन्छ, उहाँहरूले त्यो अगाडि बढाउने उसमा छैन। अब यसले त झन् घाटा छ भनेर त अब फिगरले त भन्दैन, महालेखाको चाहिँ रिपोर्टले पनि भन्दैन, काहीँ पनि कुनै पनि कुराले उहाँले घाटा भनेर घाटा त हुँदैन नि। यो त कन्फ्युज गर्न मात्रै ल्याएको हो, यो भ्रम छर्नलाई मात्रै ल्याएको, यहाँ केही पनि छैन, होइन? यसले सेयर जारी गर्नलाई हामीले प्रिमियममा सेयर जारी गर्नलाई रोक्दैन।
अब विद्युतीकरण 99% तपाईँको दाबी होइन, अनि हितेन्द्र देवले 84.62% भन्नुभएको छ, यो तथ्य के होला भन्नुहोस् विद्युतीकरणको सन्दर्भमा?
अब उहाँले चारवटा डाटा दिनुभएको छ, कुन चाहिँ डाटा सही हो भनेर भन्नुभएको छैन। हामीले 97% चाहिँ विद्युतीकरण ग्रिडबाट भएको छ र 2% चाहिँ अफ ग्रिड भनेको वैकल्पिक ऊर्जाबाट भएको छ, माइक्रो हाइड्रोबाटहरूबाट चाहिँ भएको छ भनेर भनेका छौँ। त्यो रिपोर्टमा यो विद्युतीकरणको रिपोर्ट यही होला। विद्युतीकरण हरेक वर्ष यो रिपोर्ट निकाल्छौँ, हरेक वडादेखिको हाम्रो डाटा छ ल, वडादेखिको डाटा हुन्छन्, हरेक वर्ष यो हामीले यो रिपोर्ट हामीले निकाल्छौँ।
एक वर्ष लगाएर हामी रिपोर्ट निकाल्छौँ, उहाँले एक महिनामा कहाँको डाटा ल्याउनु भयो थाहा छैन, होइन? र हामीले 97% ग्रिडबाट र 2% अफ ग्रिडबाट भएको छ भनेर त्यो डाटा दिएका छौँ। त्यो टोटल चाहिँ 99% हो। त्यो डाटा वर्ल्ड ब्याङ्कले एक्सेप्ट गरेको छ, एडिबीले एक्सेप्ट गरेको छ, हाम्रै मन्त्री सचिव चाहिँ विदेशहरूमा ठुल्ठुला फोरममा गएर चाहिँ शानका साथ घोषणा गरेर हिँड्नु भएको छ, होइन? र गत आर्थिक वर्षको आर्थिक सर्वेक्षणमा नै 97.7% भनेको 98% विद्युतीकरण भइसकेको छ भनेर आर्थिक सर्वेक्षणले भनेको छ। 78 सालको जनगणनाले चाहिँ करिब 92% विद्युतीकरण भइसकेको भनेर भनेको छ। त्यसपछि करिब 10 लाखभन्दा बढी चाहिँ ग्राहक थपिसकेको छ हाम्रो, होइन, 3 वर्षमा, होइन? त्यो गर्दाखेरि 99% होइन, त्योभन्दा बढी भइसकेको छ हाम्रो, होइन? सबै डाटाले 99भन्दा बढी भएको देखाउँछ है। र अहिले उहाँहरूले ग्राहक सङ्ख्या चाहिँ 55 अरब के अरे 55 लाख 86 करोड भन्नुभएको छ, डाटा लुकाउनु भएको छ उहाँहरूले। यो चाहिँ ग्राहकको सङ्ख्यामा पनि लुकाउनु भएको छ।
ग्राहकको सङ्ख्यामा पनि लुकाइएको छ।
त्यो सामुदायिकको ग्राहकमा चाहिँ 5 लाख थप्नु भएको छैन, बिपिसीको ग्राहक थप्नु भएको छैन, 1-1.5 लाख होला त्यहाँ, होइन? गर्दाखेरि करिब 61-62 लाख ग्राहक हो हाम्रो, होइन? अहिले नै ग्राहक त्यति हो, किनभने बत्ती त बालेको छ नि। अब जनसङ्ख्याको आधारमा यति, परिवार सङ्ख्याको आधारमा यति प्रतिशत, 81% 84% परिवार सङ्ख्याको आधारमा। अब परिवार सङ्ख्या त एउटै घरमा तिन चारवटा परिवार बस्न सक्छ, त्यसमा एउटा परिवारले मात्रै घर बत्ती बाल्छ त, एउटै घर, एउटा घर त एउटा पुरुषसँगै बल्छ नि। त्यसरी मिसइन्फर्मेसन दिन चाहिँ खोजिएको छ। र कुन चाहिँ डाटा ठिक हो भनेर भने 97.5 पनि भनेको छ, चाहिँ 95 पनि भनेको छ, 91% पनि भनेको छ, 84% पनि भनेको छ। कुन चाहिँ डाटा ठिक भनेर चाहिँ उहाँले भन्नु सक्नु भएको छैन।
ठिक छ। अब चु आउटको सन्दर्भमा कुरा गर्ने हो भने 12.73% तपाईँको दाबी, हितेन्द्र देवले के भन्नुभएको छ भने 14.85%, यो तथ्य के?
12.73% गत सालको आर्थिक वर्षको हो, त्यसमा उहाँले एक्सेप्ट गरिसक्नु भएको छ, उहाँले भन्नुभएको छैन। यो चालु आर्थिक वर्षको फागुनसम्मको उहाँले चाहिँ 14.83% भन्नुभयो, होइन? र त्यहाँ डाटा पनि दिएको छ फेरि फागुनसम्ममा, चालु आर्थिक वर्षको फागुनसम्ममा ट्रान्समिसनमा 3.38%, वितरणमा चाहिँ 9.21% भन्नुभएको छ। त्यो गर्दाखेरि 12.5% हो, त्यो रियल 12.5 अझ झन् घटेको छ। र उहाँले के भन्नुभयो भने होइन, एक्सपोर्ट गरेको जुन निर्यात गरेको विद्युतको चाहिँ त्यसलाई चाहिँ दुइटैबाट हटाएर मात्रै गर्नुपर्छ भनेर त्यो टेक्निकली नै नमिल्ने कुरा, किनभने सिस्टममा इन गरेपछि आउट कति भयो भन्ने कुरा हुन्छ नि, खपत कति गयो, एक्सपोर्ट कति भयो भन्ने कुरालाई नै बाँकी रहेकोलाई हामीले लस भन्ने हो। त्यो टेक्निकल्ली त्यही हो, स्ट्यान्डर्डै त्यही हो, सबैले निकाल्ने त्यही हो। उहाँ होइन कम देखाउनको लागि लस चाहिँ यो एक्सपोर्ट घटाएपछि यति आउँछ भनेर यो प्रोजेक्सन गरेर हुन्छ भनेको 12.5 हो त्यो।
पाँचै हो। अब यो विद्युत खपतको वार्षिक वृद्धि दर 12 देखि 14% छ, तर 20% पुर्याउनु पर्ने यो बाध्यता पनि छ होइन? तपाईँले यति समय प्राधिकरण सम्हाल्दा यसका लागि चाहिँ के योजना ल्याउनु भयो त भन्नुहोस्?
म विद्युत प्राधिकरणमा 73 सालमा आउँदाखेरि 72-73 को खपत कति थियो? खपत चाहिँ हामी युनिटमा गर्नुपर्छ, मेगावाटले हुँदैन है, मेगावाट भनेको अर्कै कुरा हो। युनिट चाहिँ कति किलोवाट our unit कति थियो भन्दा 3 अरब 70 करोड युनिट खपत थियो। गत आर्थिक वर्षको खपत चाहिँ उहाँले डाटामै लेख्नु भएको छ करिब 10.5 अरब युनिट खपत छ, होइन, करिब 3 गुणाले बढेको छ। अब यो वर्ष करिब 12 अरब युनिट खपत हुन्छ, होइन, 3 गुणाले खपत बढेको छ त, डिमान्ड त बढ्यो, खपत त बढेको छ। कुनै पनि यो सुरु सुरुमा हेर्नुहोस्, सुरु सुरुमा करिब 30% खपत बढेको छ। पछिल्लो चरणमा कोभिडको कारणले कोभिडको टाइममा खपत कम भयो, होइन, 7-8% गयो, त्यसले गर्दाखेरि एभरेज त्यो आएको 12-15% आएको छ। र त्यति पनि राम्रो हो, किनभने विद्युतको खपतको डिमान्ड इन्क्रिमेन्ट चाहिँ इन्डियामा पनि 7-8% भन्दा बढी हुँदैन, जति डेभलप गयो त्यति 1%मा झर्छ। हाम्रो 15%को खपत भनेको धेरै ठुलो हो डिमान्ड इन्क्रिमेन्ट भनेको। र त्यसलाई इन्क्रिमेन्टको लागि यत्रो चाहिँ म आएपछि यत्रो चाहिँ इन्डस्ट्रीहरूले चाहिँ यो फर्नेसहरू त्यत्रो थपेको छ, 1200-1500 मेगावाटको त हामीले चाहिँ इन्डस्ट्रियल लोड थपेका छौँ, इलेक्ट्रिकल भेहिकल त्यत्रो प्रमोसन भएको छ, इन्डक्सन कुकिङ भएको छ, एसीको त्यत्रो चाहिँ खपत भएको छ। अहिले इलेक्ट्रिसिटीकै चाहिँ जमाना आएको छ त, सबै एभ्रिथिङ is electricity है। इलेक्ट्रिकल भेहिकल त्यति आउँथ्यो, अहिले चाहिँ लोड सेडिङ भएको भए अहिले म्यासिभ इलेक्ट्रिफिकेसन छ होइन। अब इन्डस्ट्रीदेखि लिएर घराइसी चाहिँ कन्ज्युम्सनदेखि लिएर सबैमा इलेक्ट्रिसिटी छ त होइन। अब त्यसले चाहिँ पेट्रोलियम इम्पोर्टै घटेको छ त, पहिला 20%ले बढ्दै जान्थ्यो, अहिले चाहिँ घट्ने क्रममा छ। भनौँ मतलब त्यो त ठुलो चाहिँ डिमान्ड इन्क्रिमेन्टको स्किम ल्याएको हो नि त। हाम्रो चाहिँ सप्लाईको चाहिँ रिलायबिलिटी बढ्दैछ, त्यसले गर्दा पनि आएको छ होइन। त्यो हुनाले अब बढाउने 20%सम्म बढाउने भन्नेको त हाम्रो प्रोजेक्सन हो, बढ्न सक्छ भोलि सबै कुरा चाहिँ बढाउनुपर्छ भन्ने चाहिँ त्यो स्किमहरू बढाउँदै जानुपर्छ, इन्डस्ट्री थप्दै जान्छ, इलेक्ट्रिसिटी इलेक्ट्रिकल भेहिकल कुकिङहरू थप्दै जान्छ, यो त बढ्दै जान्छ नि।
थ्री फेजमा चाहिँ वर्षभर औसतमा 825 पटक लाइन गएको छ। यसलाई हेर्ने हो भने, औसतमा हेर्ने हो भने एक पटक लाइन जाँदा 37 मिनटपछि मात्रै आउँछ।
उहाँहरूको यो डाटै गलत छ, मैले थाहा पाइसकेँ तपाईँको।
एकपटक सुन्नुहोस् न, वर्षभरमा 509 घन्टा बिजुली जान्छ होइन। अनि यो समस्या चाहिँ अहिले हितेन्द्र देव आएर त भएको होइन यो समस्या होइन। आफ्नो समयमा तपाईँले चाहिँ नि बिजुली झ्याप झ्याप जाने समस्या किन समाधान गर्न सक्नु भएन
यस्तो हो, तपाईँको त्यहाँ उसको डाटै गलत छ पहिलो कुरा। त्यो उसको डाटा अनुसार के भन्छ भने 509 घन्टा चाहिँ इन्टरप्सन छ भनेर, त्यो चाहिँ एउटा 3 पेज मिटरको कुनै डाटा ल्याएर उहाँले 37लाई एभरेज मानेर गर्नुभएको डाटा हो। त्यो पनि त्यो सबै चाहिँ एज्युम्सनमा गरेको डाटा हो। 60 लाख ग्राहक छ होइन, कति इन्टरप्सन भयो भन्ने कुरा उहाँहरूले त्यो डिटेल सर्वे गर्नु भएको पनि छैन, के पनि छैन। ल त्यसलाई मैले माने भनौँ, 509 घन्टालाई 8760 घन्टा वर्षभरिमा हुन्छ, त्यो डिभाइड गरेर 6% इन्टरप्सन आउँछ। त्योभन्दा माथि जानुहोस् त, तपाईँको इन्टरप्सन माथि लेख्नु भएको छ, त्योभन्दा माथि चाहिँ उहाँहरूले सुरुमै के लेख्नु भएको छ भने 10,500 गिगावाट our भनेको 10 अरब 500 युनिट जति चाहिँ खपत भयो, त्यो मध्येमा 203 युनिट जति के अरे गिगावाट our जति चाहिँ इन्टरप्सन भयो भन्नुभएको छ। त्यसलाई डिभाइड गरेर पर्सेन्टेजमा ल्याउने हो भने 2% पनि आउँदैन है, 1.5% जति आउँछ होइन। अब ती फरक भयो, त्यो इन्टरप्सन भने त सेम हो नि त, ती फरक भइसक्यो उहाँको होइन। एउटामा 1.5% युनिटको हिसाबले 1.5%, आवरको हिसाबले त्यस्तो कसरी हुन्छ, त्यो मिल्दै मिल्दैन, डाटै मिलेको छैन। त्यस्तो डाटालाई हामीले चाहिँ अथेन्टिक गर्न मिल्छ। इन्टरप्सन हुन्छ, टेक्निकल प्रब्लमहरू हुन्छ, अहिले पनि जनताले फिल गरेका छन्, सोसियल मिडियाहरूमा आएको छ होइन। अब त्यो चाहिँ अब म्यानेजमेन्टको कारणले पनि हुनसक्छ, टेक्निकल कारणले पनि हुनसक्छ। त्यो यस्ता डाटा ल्याएर मिस इन्फर्मेसन दिनु हुँदैन।
भनेको यो सबै डाटामा म्यानिपुलेसन गरिएको, यो तपाईँले गर्नुभएको जुन विद्युत खरिद सम्झौता थियो नि होइन, त्यही कारण समेत देखाएर चाहिँ तपाईँलाई बर्खास्त गरिएको छ।
डाटामा टोटल म्यानिपुलेसन।
यो सम्झौता गरिएको कारण पनि एउटा मूल कारण मानिएको छ। त्यसलाई अनुमोदन नगर्दा चाहिँ के हुन्छ ल भन्नुहोस् त।
अनुमोदन गरिसक्नुभयो हिजो नै उहाँहरूले। म हुँदा चाहिँ मलाई चाहिँ स्पष्टीकरण सोधेर त्यसै कारणले फाल्नुभयो, त्यही कुरा अस्ति अनुमोदन गर्नुभयो। त्यो अनुमोदन त्यो सिम्पल कुरा थियो, अनुमोदन गर्ने सधैँ त्यही चलिरह्यो, वर्षौँदेखि त्यही चलिरह्यो। त्यो चाहिँ स्पष्टीकरण मलाई चाहिँ
जे कारण देखाएर तपाईँलाई स्पष्टीकरण सोधियो, तपाईँलाई बर्खास्त गरियो, त्यही काम गर्नुपर्ने बाध्यतामा अहिलेको कार्यकारी निर्देशक
सोधियो, अहिले चाहिँ अनुमोदन गरेर होइन त्यो होइन, त्यो अनुसार बत्ती ल्याएर एक महिनाको पैसा पनि तिरिसक्नुभयो उहाँले, त्यही रेटमा तिरिसक्नुभयो त। अनि यस्ता कुरा चाहिँ पनि गर्ने हुन्छ, स्पष्टीकरणमा एउटा सोध्ने अनि त्यही कुरा आफू गर्ने, यतिसम्मको चाहिँ बदमासी के हुन्छ त?
भनेको यो नियतवश तपाईँलाई बर्खास्त गर्ने एउटा कारण मात्रै थियो, झुटो कारण बनाइएको थियो
त्यो त कुनै त्यो स्पष्टीकरणको कारणले मैले चाहिँ बर्खास्ती हुनुपर्ने अवस्था होइन।
होइन। अब अहिले तपाईँलाई बर्खास्त गरिसकेपछि खास गरी ऊर्जा मन्त्री दीपक खड्का र कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले के के काम गर्न थाल्नु भएको छ, जुन तपाईँ हुँदा रोकिएको वा चाहिँ नि तपाईँ हुँदा चालु थिए, कुन कुन काम रोकिएका छन् भन्नुहोस्।
उहाँहरूले वे फरवर्डमा मैले योभन्दा अगाडि एउटा कुरा अघि छुट्यो त, प्रफिट लससँगै क्यास छैन भन्ने कुरा आएको थियो नि त, हामीसँग पैसै छैन भन्ने कुरा गर्नुभएको छ उहाँहरूले।
हजुर,
त्यो कुरा मैले छोड्दाखेरि 10 अरब 10 करोड पैसा छ भनेर त उहाँहरूले लेख्नु भएको छ नि त, होइन? मैले यो नगद प्रवाहको पनि कुरा गरिहालेँ योभन्दा अगाडि, होइन? 10 अरब 10 करोड पैसा छ, त्यो भनेको एनफ क्यास हो, होइन? अब लगानी गर्नुपर्ने छ, कन्ट्र्याक्टरको तिर्नुपर्ने त्यो त तिर्दै जाने हो। क्यास त अब थप्दै जान्छ, अब जेनेरेसन बढ्दै जान्छ, 20-30 अरब त हाम्रो वर्षभरिमा चाहिँ सरप्लस हुन्छ, होइन? 30 अरब जति त सरप्लस हुन्छ। अब फेरि हिउँदमा चाहिँ हाम्रो खर्च हुँदै जान्छ। यो क्यासको कुनै समस्या पनि छैन, होइन? यो जुन हिसाबले भनिरहेको छ त्यो पनि समस्या छैन। र हामीले क्यास किन हामीले त्यत्रो नाफा गऱ्यौँ तर क्यास किन भएन भन्ने ठुलो लगानी हामीले गरेका छौँ। 161 अरब जति हामीले लगानी गरेका छौँ। त्यो लगानी अनुसार चाहिँ सम्पत्ति पनि बढेको छ। 211 अरबको सम्पत्ति म आउँदाखेरि 72 सालमा, 73 सालमा आउँदाखेरि अहिले चाहिँ 644 अरबको सम्पत्ति पुगेको छ, सम्पत्ति बढेको छ, होइन कि लगानी गरेर। अब उहाँहरूले डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउनु पर्ने विषय क्यासलाई त उठाउनु पऱ्यो नि, अझ नउठाउने लाइनमा उहाँहरूले लेखिराख्नु भएको छ। जुन हिसाबले हामीले अझ उल्टा हामीले प्रमाणित गर्नुपर्ने छ, यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउनु पर्ने विषयमा प्राधिकरणले प्रमाणित गरेर उठाउनु पर्ने, प्रमाणित गर्ने प्राधिकरणले हो, प्रमाणित गरेर बिल गरेको कुरालाई प्रमाणित फेरि गर्नुपर्ने हुन्छ, होइन? त्यो भएको हुनाले यस्ता यस्ता चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउने, बक्यौता नउठाउने लाइनतिर जाने, अनि क्यास छैन भनेर अनि म ऋण खोज्छु भनेर हुन्छ, त्यसरी हुँदैन। त्यो भएको हुनाले यो विषय चाहिँ गम्भीर रूपमा हेर्नुपर्छ हामीले।
ठिक छ। अब यो स्मार्ट मिटर ठेक्का रद्द गरियो भन्ने कुरा पनि आएको छ, यो किन रद्द गरिएको हो अनि यसभित्रको कमिसनको खेल के हुन सक्छ भन्नुहोस् त।
अब स्मार्ट मिटरको कुरा त स्मार्ट मिटर त हामीले इम्प्लिमेन्ट गरेको कुरा हो नि। स्मार्ट देशभरि 3 फेज मिटर स्मार्ट भइसक्यो, टोटल स्मार्ट मिटर भइसक्यो हाम्रो। अब सिङ्गल फेज पनि स्मार्ट मिटर 2 लाख त काठमाडौँमा हामीले टेस्टेड गरिसक्यौँ। अब देशभरि स्मार्ट मिटर लगाउने भनेर बिडिङहरू भइरहेछ, होइन? स्काडा सिस्टम टोटल सिस्टमलाई डिजिटाइज गर्ने भनेर हामीले त टोटल चाहिँ त्यसको फाइनेन्सिङदेखि लिएर सबै क्लियर गरेर बिडिङ प्रोसेसमा छँदैछ नि त्यो त। देशभरि स्मार्ट मिटर गर्नुपर्छ, किनभने हामीले धान्न सक्दैन यो टोटल हामी अटोमेसनमा डिजिटाइजेसनमा जानुपर्छ भनेर हामीले डेटा सेन्टर खोल्यौँ, डिस्ट्रिब्युसन कन्ट्रोल सेन्टर खोल्यौँ, सबै कुरा चाहिँ डिजिटाइज हुँदैछ। अब त्यसमा हामी यो गर्छौँ भनेको कुरा चाहिँ ठिक छ, त्यो त अगाडि बढ्नुपर्छ।
यो एबिसी केबल कारको ठेक्का किन रद्द भयो, यसभित्रको कमिसन र सेटिङ खेल के हुन सक्छ?
अब यो यस्तो हो, यो 3 वर्ष अगाडिको एउटा कुरा म अलिकति यो जुन हामीले टेन्डर गरेका थियौँ, 6वटा टेन्डर गरेका थियौँ, हामीसँग सामान चाहिँ आउँछ जान्छ, एकदमै रोलिङमा हुन्छ, होइन?
हजुर,
हामीसँग सामान छैन, एबिसी केबलदेखि लिएर कभर्ड कन्डक्टर छैन, देशभरि हामी सामान किन्छौँ, देशभरि पठाउँछौँ। अहिले चाहिँ सामानको स्टक चाहिँ निल छ, होइन? अब तत्काल हामीले सामान ल्याएर चाहिँ त्यो पूर्ति गर्नुपर्ने छ। त्यो भएको हुनाले त्यो चाहिँ हामीले गर्नलाई भने टेन्डर गरेको 6वटा प्याकेज गरेर, तर त्यो सबै प्याकेज उहाँहरूले टेन्डर रद्द गर्नुभएको छ। अब त्यसमा उहाँहरूको इन्ट्रेस्ट के छ भन्ने कुरा मैले अब भनिहाल्ने भन्दा पनि उहाँहरूको इन्ट्रेस्ट अब फर्दर अब त्यही क्राइटेरिया चेन्ज गर्ने हो कि अथवा पुरानो एउटा टेन्डर छ हामीले रद्द गरेको, होइन? हामीले रद्द गरेको 3 वर्ष अगाडि, त्यो रद्द गरेको टेन्डरलाई चाहिँ उहाँहरूले रिभाइभ गर्न खोज्नु भएको छ भन्ने मैले सुनेको छु, होइन? अब त्यो अदालतसम्म मुद्दा गएको छ, होइन? अब एउटा सिङ्गल परेको थियो, त्यसलाई रिभाइभ गर्न खोज्नु भएको छ भन्ने मैले सुनेको छु। अब त्यो मैले थाहा भएन,
अब तपाईँलाई हटाउने बित्तिकै खास गरी 4800 मेगावाटको पिपिए खुला गरियो, के यो पिपिए तपाईँले रोकेर राख्नु भएको थियो कि अथवा चाहिँ नि के थियो, यसभित्रको खेल के होला बताउनुहोस् त आज।
होइन? अब यस्तो हो, अब प्रक्रिया मिलाएर, होइन, र देशलाई आवश्यकता अनुसार चाहिँ जुन हामीले गर्नुपर्ने प्रक्रियाहरू हो, क्याबिनेटसम्मको एप्रुभल पहिला पहिला हामीले लिने गर्थ्यौँ, क्याबिनेटसम्मको एप्रुभल, किनभने त्यो मार्केटको रिस्क छ नि त्यहाँ, सरकारले पनि त्यसको रिस्क लिनुपर्छ भनेर हामीले भनेका थियौँ।
हजुर,
अब त्यो रिस्क चाहिँ अब क्याबिनेटसम्म किन जाने, हामीले नै गर्छौँ भनेर उहाँले गर्नुभएको रहेछ, होइन? अब गरेर पनि त्यसको चाहिँ फाइनल चाहिँ भएको छैन भन्ने पनि सुनेको छु। अब उहाँहरूले अब किन चाहिँ त्यति गर्नुभयो, त्यति मात्रै किन गर्नुभयो, फर्दर अरू किन गर्नु भएन भन्ने कुराहरू सोलरदेखि लिएर धेरै कुराहरू छन्, होइन? अब त्यो पिपिए चाहिँ खोलेर मैले चाहिँ गुड इन्टेन्सनले त्यो रिस्क फ्याक्टरलाई पनि हेरेर गभर्मेन्टको पनि स्वीकृतिमा र गुड इन्टेन्सनले गर्यो भने राम्रै पनि हुन्छ, तर त्यसको इन्टेन्सन खराब भयो भने त्यो राम्रो हुँदैन।
अब अहिले जसरी नेपाल विद्युत प्राधिकरण घाटामा छ भन्ने किसिमको मेसेज जनतामा गइरहेको छ नि होइन, घाटामा छ भन्ने हिसाबले यसले देशको अर्थतन्त्रमा कस्तो किसिमको प्रभाव पर्छ, समग्र अन्तर्राष्ट्रिय स्तरमा कस्तो किसिमको चाहिँ नि नकारात्मक मेसेज जान सक्छ, के हुन्छ यसबारेमा बताउनुहोस् त, तपाईँले के सोचिरहनु भएको छ?
एउटा व्यक्तिलाई खराब देखाउनलाई जुन हिसाबले डेटाको तोडमोड गरेर गलत प्रोजेक्सन गरेर प्राधिकरण घाटामा छ अथवा प्राधिकरण ठिक छैन, प्राधिकरणको फाइनेन्सियल हेल्थ ठिक छैन भनेर जुन प्रोजेक्सन गर्न खोज्नुभयो, त्यसले उहाँले त विद्युत प्राधिकरणको पूर्व एमडीलाई चाहिँ खराब देखाउन खोजेको छु भन्ने होला, तर यसको ओभरअल इम्प्याक्ट ठुलो छ। यसमा यो यत्रो ठुलो लगानी भएको संस्था, ब्याङ्किङ सेक्टरकै चाहिँ हाइड्रो पावरहरूमा 4 खरबभन्दा बढी लगानी छ, वैदेशिक लगानी ठुलो छ होइन। अब इयुदेखि लिएर केएफडब्लुदेखि लिएर वर्ल्ड ब्याङ्कदेखि लिएर जाइकादेखि लिएर सबैको लगानी छ, एडिबी सबैको लगानी छ। त्यो लगानीकर्ताको मनोबल कस्तो हुन्छ, कसरी गिर्छ र डेभलपरहरू, प्राइभेट सेक्टरका डेभलपरहरूको चाहिँ मनोबल के हुन्छ त? अब लगानी आउँछ त, लगानी चाहिँ मेरो पैसै उठ्दैन भनेपछि लगानी आउँछ त, त्यो ठुलो इम्प्याक्ट पार्छ यसले, एउटा कुरा। र अर्को कुरा के हो भने यो क्राइसिस छ भनेपछि क्राइसिस बिचमा खेल्ने मान्छे धेरै हुन्छन्। हेर्नुहोस्, अब क्राइसिस छ भनेपछि त्यहाँ पिपिएको रेट बढाउने होला, त्यो कुरा पनि आउला होइन। क्राइसिसको बिचमा खिम्तीको पिपिएको रेट चाहिँ 28 रुपियाँसम्म किन भयो भने त्यो क्राइसिस थियो, ल गरौँ भन्ने भयो। र यो जनतालाई चाहिँ टेरिफ महसुल बढाउने कुरा होला होइन, ठेकदारहरूलाई पैसा छैन भने चाहिँ उहाँहरूसँगको अर्को कुरा होला। यो क्राइसिसको बिचमा विभिन्न मान्छेले खेल्छन्। क्राइसिस छ भनेपछि, लोड सेडिङ छ भने पनि इन्भर्टर ब्याट्रीदेखि लिएर सबैको व्यापार बढ्छन् होइन। चाहिँ भोलिदेखि ग्यास आउँदैन, ग्यासमा लाइन हुन्छ होइन। अब यो ब्याङ्क डुब्न लाग्यो भनेपछि त्यो क्यास ड्र गर्ने मान्छे लाइन हुन्छ, एकैछिनमा त्यो टाट पल्टिन्छ। भनेपछि यो देशमा जुन एउटा आशा चाहिँ जगाइरहेको थियो ऊर्जा क्षेत्रमा, यो क्षेत्रले त्यही निराशातिर धकेल्ने जुन हिसाबले चाहिँ काम भएको छ, त्यसले देशलाई गम्भीर घाटा छ। यसको चाहिँ जुन क्षति पुगेको छ त्यसको भागीदार जसले गरेको छ, मन्त्रालयले र प्राधिकरणले जुन हिसाबले प्रोजेक्सन गरेको छ त्यो उहाँहरू जवाबदेही हुनुपर्छ। र प्राधिकरणको कर्मचारीको मनोबल कसरी गिराउने भन्ने लाइनमा पनि आएको छ। त्यो भएको हुनाले यो व्यक्तिलाई चाहिँ कद घटाउने नाममा देशलाई बर्बादीतिर लाने काम भएको छ। यसको गम्भीर इम्प्याक्ट आउँछ।
अब तपाईँले लोड सेडिङको कुरा पनि उल्लेख गर्नुभयो, अन्तमा अब कार्यक्रमको अन्तिममा पनि छौँ हामी। लोड सेडिङ हुन्छ कि कुलमान घिसिङलाई अब हटिसकेपछि लोड सेडिङको मारमा हामी पर्छौँ कि भन्ने किसिमको आम जनतामा एक किसिमको त्यो खालको एउटा चाहिँ नि मनोदशा पनि देखिएको स्थिति छ। के भन्नुहुन्छ, लोड सेडिङको मारमा अब नेपाली जनता फेरि पर्नुपर्ने दिन आउँछ अथवा अहिले त कहीँ कतै त अघोषित रूपमा पनि त्यो तालिकै सार्वजनिक नभए पनि अघोषित रूपमा चाहिँ त्यो मार खेपिरहेछन् जनताले भन्ने खालका कुराहरू पनि आइरहेका छन्, के हो परिस्थिति?
मैले पहिले पनि भनेको छु, लोड सेडिङ छैन, थिएन, लोड सेडिङ हुने सम्भावना छैन भनेर।
हजुर,
तर के हो भने म्यानेजमेन्ट बिग्रिँदै गयो भने अब लोड सेडिङ त सप्लाई बढाएर मात्रै लोड सेडिङ अन्त्य भन्ने हुँदैन। त्यहाँ त लोकलाइज लोड सेडिङहरू त राम्रोसँग मेन्टेनेन्स भएन, चाहिँ क्यापासिटीहरू थपेन भने पनि लोकलाइज लोड सेडिङहरू हुन्छ नि त, ट्रिपिङ बढ्छ होइन, इन्टरप्सन बढ्छ, त्यो चाहिँ म्यानेजमेन्टको पार्टमा हुन्छ। अब म्यानेजमेन्टको पार्ट चाहिँ स्ट्रङ भएन, चेन अफ कमान्ड मेन्टेन भएन र कर्मचारीहरूलाई मोटिभेसन भएन भने त्यो इन्टरप्सनहरू बढ्न सक्ने सम्भावना पनि हुन्छ। अहिले पनि अब सामाजिक सञ्जालहरूमा लोड सेडिङ गऱ्यो, त्यति बढ्यो त 5 घन्टा गयो भनेर अब मलाई पनि फोन आउँछन् डाइरेक्टै होइन। त्यो भएको हुनाले त्यो लोड सेडिङ अवस्था गर्नुपर्ने अवस्था होइन, तर म्यानेजमेन्ट बिग्रियो भने त्यो इन्टरप्सनहरू बढ्न सक्छ, त्यो चाहिँ चनाखो हुनुपर्छ।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद कुलमान सर।
यहाँलाई पनि धेरै धन्यवाद, धेरै कुरा चाहिँ क्लियर गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ। श्वेतपत्र जारी गरिसके पश्चात त्यसले उब्जाएका केही प्रश्न र कुलमान घिसिङलाई बर्खास्त गरिसके पछाडि त्यस पछाडि प्राधिकरण घाटामा छ भन्ने किसिमको एउटा सन्देश आम जनतामा जुन गइरहेको थियो, यसको वास्तविकता के हो, तथ्य के हो, यस सन्दर्भमा कुलमान घिसिङसँग आज हामीले संवाद गऱ्यौँ कार्यक्रममा। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। नमस्कार।